नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत छ। म सधैँ जस्तै फेरि अर्को भिडियो लिएर उपस्थित छु। कोभिड-19 कोरोना भाइरसको बिगबिगी छ, सुरक्षित रहनुहोला, घरमै बस्नुहोला, आवश्यक बिना बाहिर चाहिँ घुमफिर नगर्नुहोला। यस्तो बेलामा यो दूर शिक्षा प्रणाली भनौँ अथवा रिमोट एजुकेसन नै सबैभन्दा राम्रो माध्यम छ। मैले सकेसम्म तपाईँहरूको बिचमा भिडियोहरू ल्याउने प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यसै क्रममा मैले MBS second semester unit 5 CVP analysis अन्तर्गत पार्ट 2 को रूपमा आज एमबिएस यसअघि एमबिएस सेकेन्ड सेमेस्टर 2019मा केसको रूपमा आएको क्वेसन सेलेक्ट गरेको छु। क्वेसन यस्तो छ, selling price per unit of A and B भनेर तपाईँले प्रडक्ट ए र प्रडक्ट बी अलिकति हेडिङ थियो, healthy foods company dot dot provide you information भनेर दुईवटा प्रडक्ट छ, जोइन्ट प्रडक्ट उत्पादन गरिरहेछ। सेलिङ प्राइस पर युनिट ए को 21, यसको 15। त्यस्तै डाइरेक्ट मेटेरियल पर केजी दिएको छ रुपिजमा, डाइरेक्ट लेबर पर आवर रुपिजमा यति यति, direct material per unit of output 4 kg 2 kg, त्यस्तै direct labour hour per unit 2 hour 4 hour र फिक्स कस्टमा तपाईँलाई डिपार्टमेन्टल फिक्स कस्ट एबीको र जोइन्ट फिक्स कस्ट दुइटैको गरेर दिएको छ। प्रोडक्सन एन्ड सेल्स युनिटबाट 2000 unit and 3000 unit दिएको छ। अनि भनेको क्वेसनले due to climate change the and political reason company expect some short supply of raw material and labour which are available. Raw material 20,000 kg, direct labour 16,000 DLH भनेर दिएको छ। त्यसै गरी प्रडक्ट ए को सेल्स मिक्स र प्रोभाबिलिटी, त्यस्तै प्रडक्ट बी को सेल्स मिक्स र प्रोभाबिलिटी पनि दिएको छ। अनि रिक्वायर्ड एमा तपाईँलाई ओभरअल बिइपी इन युनिट्स भनेर सोधेको छ। रिक्वायर्ड बीमा use the linear program model to maximize the profit for given constraint भनेको छ। त्यस्तै सीमा probability of sales being at least BEP for product A, product A को लागि एटलिस्ट बिइपी हुने सेल्स हुने प्रोभाबिलिटी कति, त्यस्तै एटमोस्ट बिइपी हुने बी को लागि फेरि एटमोस्ट बिइपी हुने sales unit at most BEP हुने प्रोभाबिलिटी कति भनेर सोधेको छ। लास्ट रिक्वायरमा सिबिपी एनालाइसिस भनेको प्रफिट प्लानको लागि इम्पोर्टेन्ट हुन्छ किन भनेर तपाईँलाई थ्योरी यसअघि मैले पार्ट वानमै दिएको थ्योरी जोडेको छ। अब यसलाई सल्युसन गर्नको लागि मैले यसअघि पार्ट वानमा तपाईँलाई सिबिपी एनालाइसिसबाट पेस गरेको भिडियोमा इन्कम स्टेटमेन्ट दिएको थियो। इन्कम स्टेटमेन्ट दिँदा हामीले त्यसरी गरियो भने आज इन्कम स्टेटमेन्ट नदिएर फिगर दिएको छ। फिगर दिँदाखेरि अलिकति अर्कै तरिकाले हामीले यसलाई गर्नुपर्ने हुन्छ। गर्ने तरिका एउटै हो, तपाईँले कन्ट्रिब्युसन मार्जिनलाई जहिले पनि अब्जेक्टिभ फङ्सन बनाउनुपर्छ म्याक्सिमाइज गर्दा। अब यो ओभरअल बिइपी भनेको सुरुमा ओभरअल बिइपी फर्मुला सेम हो, total fix cost divide by weighted average CMPU हो। अब तपाईँले टोटल फिक्स कस्ट यहाँ खोज्नु पऱ्यो अनि वेटेड एभरेज सिएमपियु निकाल्नु पऱ्यो। त्यस्तै लिनियर प्रोग्रामबाट म्याक्सिमाइज गर्नुहुन्छ भने कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई तपाईँले अब्जेक्टिभ फङ्सन बनाउनुहुन्छ भने तपाईँको मेटेरियल र लेबर पर केजी र पर आवरलाई तपाईँले कन्सटेन्ट फङ्सन बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले पहिला रिक्वायर्ड ए गरौँ। Overall BEP is equal to what, BEP in units is equal to what भनेको छ, units is equal to total fixed cost divide by WACMPU, weighted average contribution margin per unit हो। अब तपाईँले वर्किङ नोट गर्नुहोस्, working note calculation of WACMPU। ल, अब तपाईँले यहाँ प्रडक्ट भनेर लेख्नुहोस्। प्रडक्ट तपाईँको सिएमपियु निकाल्नको लागि प्रडक्ट एबी भनेर राखिदिनुहोस्, एबी, अनि एसपिपियु लेखिदिनुहोस्, अनि भिसिपियु लेखिदिनुहोस्, अनि सिएमपियु लेखिदिनुहोस्, अनि सेल्स मिक्स लेखिदिनुहोस्, अनि सेल्स मिक्स इन्टु सिएलपियु भनेकै यो तपाईँको डब्लुएसिएमपियु हुन्छ। तल जोड्दाखेरि यहाँ नलेखौँ। ल, अब एसपिपियु पहिला तपाईँले प्रडक्ट ए को सेलिङ प्राइस पर युनिट खोज्नु। Selling price per unit product ए को 21 छ, प्रडक्ट बी को सेलिङ प्राइस पर युनिट 15 छ। सजिलै राख्नु पाउनु सक्नुभयो। भिसिपियु भनेको भेराइबल कस्ट पर युनिट। अब भेराइबल कस्ट तपाईँले खोज्नु पर्यो। अब भेराइबल कस्ट कसरी खोज्नुहुन्छ भन्दा प्रडक्ट ए को खोज्नुहोस् पहिला। प्रडक्ट एमा दुईटा कस्ट लागिरहेको छ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल र direct labour. Direct material Direct material cost per KG भनेको छ, तर तपाईँलाई हामीलाई यहाँ चाहिने के हो? पर युनिट हो। यहाँ हामीलाई भेराइबल कस्ट पर युनिट चाहिएको छ, भिसिपियु पर युनिट चाहिएको छ। तर यहाँ direct material cost per KG दिएको छ 3 रुपियाँ। हेर्नुहोस् है, प्रडक्ट ए को हामी खोज्दैछौँ, हामी ए को यो ठाउँमा भर्न गइरहेका छौँ, यो ठाउँमा भर्न गइरहेका छौँ। बीलाई पछि हेरौँला। Direct material cost per KG भनेको ए को 1 केजी उत्पादन गर्न 3 रुपियाँ लाग्छ भने एक युनिट उत्पादन गर्न कति केजी लाग्छ त? यहाँ छ हेर्नुहोस्, direct material per unit of output 4 KG भनेपछि 1 केजीलाई 3 रुपियाँ लाग्छ, तर 1 युनिट उत्पादन गर्न 4 केजी लाग्छ भनेपछि 4 3 12 रुपियाँ मेटेरियल कस्ट लाग्दो रहेछ। हेर्नुहोस् है, 12 रुपियाँ material cost, direct material cost भनेको एमा 12 रुपियाँ। त्यस्तै लेबर कति लाग्छ त फेरि? लेबर पनि भेराइबल कस्ट हो। अब direct labour cost per hour 1 घन्टाको 2 रुपियाँ लाग्छ, direct labour hour per unit 2 घन्टा फेरि भने एक घन्टाको 2 रुपियाँ हो, तर 1 युनिट उत्पादन गर्न 2 घन्टा लाग्छ भनेपछि 2 दुना 4 रुपियाँ लेबर लाग्यो। यो मेटेरियल हो, यो लेबर हो। 12 4 कति भयो? 16। यो तपाईँको ए को भेराइबल कस्ट भयो 16 रुपियाँ। त्यसै गरी तपाईँले बीको निकाल्नुहोस्। प्रडक्ट बीको हेर्नुहोस् है, डाइरेक्ट मेटेरियल कस्ट 2 रुपियाँ छ पर केजीमा, अनि यसलाई तपाईँको 2 केजी लाग्छ भनेपछि मेटेरियल बीको लागि मेटेरियल भनेको 2 दुना 4 रुपियाँ भयो प्लस अनि direct labour cost per hour 1.5 रुपियाँ लाग्छ, 1 घन्टाको 1.5 रुपियाँ लाग्छ, तर यो उत्पादन गर्न 4 घन्टा लाग्छ भनेपछि 4 डेढे 6 रुपियाँ गरेर 10 रुपियाँ तपाईँको यसको भेराइबल कस्ट भयो। यो मेटेरियल 4 रुपियाँ, लेबर 6 रुपियाँ। यसरी हामीले variable cost per unit A र बीको निकाल्यौँ। अब सेलिङ प्राइसबाट भिसिपियु घटाउँदा सिएमपियु आउँछ। एसपिपियु माइनस भिसिपियु भनेको सिएमपियु तपाईँलाई थाहा छ, 21 माइनस 16 भनेको 5, 15 माइनस 10 भनेको पनि 5। यसरी तपाईँले सजिलैसँग सिएमपियु निकाल्न सक्नुभयो। अब सेल्स मिक्स हेर्नुहोस्। सेल्स मिक्स हेर्नलाई कुन रेसियोमा प्रडक्सन गर्छ यो खोज्नु पर्यो। यो प्रडक्सन एन्ड सेल्स युनिट भनेर 2000 र 3000 दिएको छ भनेको 2000 3000 को रेसियो भनेको तपाईँको 2:3 हो। भनेपछि total 2 plus 5, 2 plus 3 equal to 5 भयो। 2/5 यो हो भने 3/5 यो हो। 2/5 ए को 2/5 हो भने बी को 3/5 हो। अब तपाईँले सेल्स मिक्स इन्टु सिएमपियु गरिदिनु। सेल्स मिक्स इन्टु सिएमपियु भनेको यसमा 5 5 कट्यो 2 रह्यो, यसमा पनि 5 5 कट्यो 3 रह्यो। यसलाई जोड्नुहुन्छ भने यो डब्लुएसिएमपियु आयो। डब्लुएसिएमपियु रुपिज 5 पर युनिट। यो 5ले यहाँ टोटल कस्टलाई भाग गर्नु पर्यो। टोटल कस्ट कति छ त फेरि? Total fix cost, total fix cost भनेको डिपार्टमेन्टल फिक्स कस्ट 40,000 अनि 70,000 गर्दा तपाईँको 7 4 1,10,000 भयो। अनि जोइन्ट फिक्स कस्ट 60,000 जोड्नुहुन्छ भने 1,70,000 तपाईँको टोटल फिक्स कस्ट हो। डिभाइड बाई डब्लुएसिएमपी भनेको 5 पर युनिट हो, इक्वल टु तपाईँको overall BEP units, combined BEP भनेको तपाईँको आउँछ 34,000 युनिट्स। 34,000 युनिट्स तपाईँको ओभरअल बिइपी भयो। अनि portion of BEP of product A equal to overall BEP into sales mix भनेको यसको ए को सेल्स मिक्स 2/5 हो, इक्वल टु तपाईँको कति हुन्छ। त्यस्तै portion of BEP of product B equal to 34,000 into यसको सेल्स मिक्स भनेको 3/5 इक्वल टु कति युनिट आउँछ। यसरी सेपरेट गरिदिन सक्नुहुन्छ। सेल्स मिक्सले ओभरअल बिइपीलाई मल्टिप्लाई गरिदिनु भयो भने तपाईँको इन्डिभिजुअल ब्रेक इभन पोइन्ट आउँछ 13,600 र 20,400। 13,600 एको युनिट्स, त्यस्तै 20,400 बीको युनिट्स आयो, बिइपी युनिट्स। यो तपाईँको थियो तिनवटा रिक्वायर्ड ए को। अब बी गरौँ हामीले। यहाँसम्म क्लियर होला। हामीले यसरी डब्लुएसिएमपी निकाल्छौँ इन्डिभिजुअल डाटाहरू दिएको केसमा, इन्कम स्टेटमेन्ट नदिएको केसमा। इन्कम स्टेटमेन्ट दिएको केसमा तपाईँलाई अझै सजिलो हुन्छ। Total contribution margin divide by total sales गर्नु भने डब्लुएसिएमपी आइहाल्छ। फिक्स कस्ट तपाईँलाई दिएको हुन्छ इन्कम स्टेटमेन्टमै टोटल फिक्स कस्ट, त्यसरी गर्न सक्नुहुन्छ। अब रिक्वायर्ड बीमा हेर्नुहोस्, use the LPP to maximize the profit भनेको छ। गिभन कन्सटेन्टको केसमा तपाईँलाई कन्सटेन्ट दिएको छ र मेटेरियल 20,000 के केजी र डाइरेक्ट लेबर 16,000 डिएलएच। अब जहिले पनि तपाईँले अब्जेक्टिभ फङ्सन भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट बनाउने हो। Objective function maximize profit Z is equal to contribution margin per युनिटलाई तपाईँले इक्वेसन बनाउने। कन्ट्रिब्युसन मार्जिन त पर युनिट यहाँ तपाईँसित छ 5a, अब एक्स लेख्नु, 5x plus 5b 5y। A र बी लेख्न पनि सक्नुभयो, तपाईँलाई प्रडक्ट ए र बी दिएको छ, मैले एक्स र वाइ लेखेँ। 5x plus 5y तपाईँको भयो भने सब्जेक्ट टु कन्सट्यान्ट जहिले पनि पर युनिट मेटेरियल प्रडक्ट एलाई उत्पादन गर्न पर युनिट मेटेरियल कति लाग्छ र पर युनिट लेबर कति लाग्छ, त्यस्तै मेटेरियल बीलाई उत्पादन गर्न पर युनिट मेटेरियल कति लाग्छ र पर युनिट लेबर कति लाग्छ, त्यसलाई तपाईँले कन्सट्यान्ट इक्वेसन बनाउनु पर्ने हो। यो त तपाईँले बनाउनु पर्छ जहिले पनि। त्यही भएर हामीले इन्कम स्टेटमेन्ट दिँदा पर युनिटमा लगाएको थियो भने आफैमा पर युनिटमा दिएको छ। हेर्नुहोस्, direct material unit per unit of output 4 kg हो, अनि बीको लागि 2 केजी, लेबर यसको लागि 2 डिएलएच, यसको 4 डिएलएच हो। भनेपछि यसमा हेर्नुहुन्छ भने मेटेरियल ए को लागि हेर्नुहुन्छ भने मेटेरियलको कन्सटेन्ट भनेको मेटेरियल मेटेरियल हुनु पर्यो, लेबरको लेबर हुनु पर्यो। अब हेर्नुहोस् है, मेटेरियलको हेर्नुहोस् त, मेटेरियल भनेको 4 केजी र 2 केजी सँग तपाईँको 20,000 केजी कन्सटेन्ट हुनु पर्यो, 2 डिएलएच र 4 डिएलएचसँग 16,000 डिएलएच हुनु पर्यो। यसरी तपाईँको 4x, हामीले यसलाई एक्स भनेका छौँ, plus 2y less than equal to 20,000 kg material। यो केजी हो, 4 केजी हो, यो पनि केजी हो। यसरी हामीले केजी केजीको केजी कन्सटेन्ट हुनु पर्यो। त्यस्तै लेबरको हेर्नुहोस्, 2x plus 4y less than equal to 16,000, 2x plus 4y less than equal to 16,000। अब यो तपाईँको इक्वेसन फर्स्ट हो भने यो इक्वेसन सेकेन्ड हो। X comma y greater than equal to 0। अब converting inequality into equality, the above equation can be write as follows। ल, अब यसलाई हामीले इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गऱ्यौँ। Z is equal to 5x plus 5y, subject to कन्सट्यान्टमा हामीले कुनै भेरिएबल इन्ट्रोड्युस गर्दैनौँ, सिधै लेखिदिन्छौँ। 4x plus 2y equal to 20,000। यहाँ इक्वेसन लेख्न भन्दा पनि हामी यस तललाई लेख्छौँ। 2x plus 4y equal to 16,000। यो इक्वेसन फर्स्ट हो, यो इक्वेसन सेकेन्ड हो। X comma y greater than equal to 0। ल, अब यसबाट हामीले ग्राफका कोअर्डिनेट्सहरू निकाल्छौँ र ग्राफमा पुट गर्छौँ ती कोअर्डिनेट्सहरूलाई र दुईटा इक्वेसन सल्भ गरेर हामीले इन्टरसेक्ट पोइन्टको कोअर्डिनेट्स पनि निकाल्छौँ। यसको लागि मैले माथि गरेँ। अब हेर्नुहोस् है, From equation 1, if x is equal to 0, y is equal to कति हुन्छ? इक्वेसन 1 बाट x is equal to 0 भने y is equal to 2 ले डिभाइड भयो 10,000, 10,000। कोअर्डिनेट्स भनेको 0 10,000। त्यस्तै if y is equal to 0 then x is equal to, y लाई 0 मानिदिनुहुन्छ भने फेरि x is equal to 4 ले डिभाइड भयो, 4 5 20, 5,000, 5,000 कमा 0, यो कोअर्डिनेट्स भयो। त्यस्तै from equation second, if x is equal to 0, equation सेकेन्डमा x लाई 0 मान्नुहुन्छ भने यसलाई 4 ले डिभाइड भयो, 4,000, y is equal to 4,000 भनेको तपाईँको 0 4,000 एउटा कोअर्डिनेट्स भयो। त्यस्तै if y is equal to 0 then x is equal to, y is equal to 0 मान्नुहुन्छ भने x is equal to 8,000 भयो, 8,000 भनेको 8,000 कमा 0, यी कोअर्डिनेट्सहरू भए।
अब यी कोअर्डिनेट्सलाई तपाईँले ग्राफमा पुट गर्नुहुन्छ। ग्राफ बनाइदिनुहोस्। ल, अब तपाईँको रेन्ज भनेको कतिसम्म छ हेर्नुहोस् त, 0 देखि 10,000 सम्म छ। 2 को ग्यापमा गरिदिउँ, 2000, 4000, 6000, 8000, 10,000, 12,000 सम्म पुऱ्याइदिनुहोस्। त्यस्तै यता पनि 2000, 4000, 6000, 8000, 10,000, 12,000। ल, यसरी हामीले ग्राफ बनायौँ। अब इक्वेसन फर्स्टलाई पुट गरौँ। इक्वेसन फर्स्टमा हेर्नुहोस् है, यक्स इक्वल टु 0 हुँदा वाइ कति हुँदो रहेछ? 10,000। यक्स इक्वल टु 0 हुँदा वाइ 10,000 यहाँ भयो। त्यस्तै y equal to 0 हुँदा यक्स कति रहेछ? 5000। Y equal to 0 हुँदा वाइ भनेको 5000 भनेको यहाँ बिचमा यो दुईटालाई जोडिदिनुहोस्। हामीलाई कोअर्डिनेट्स चाहिन्छ अहिले, यो लेखौँ यहाँ कोअर्डिनेट्स। यहाँ यो 0 10,000 हो, यो भनेको तपाईँको 5000 0 हो, यो तपाईँको इक्वेसन फर्स्ट हो। इक्वेसन फर्स्ट, इक्वेसन पनि लेखिदिउँ यहाँ 4x plus 2y, 4x plus 2y equal to 20,000 यो इक्वेसन हो। 4x plus 2y equal 20,000। त्यस्तै गरी इक्वेसन सेकेन्डलाई राख्नुहोस्। x equal to 0 हुँदा y 4000, x equal to 0 हुँदा y 4000 यहाँ भयो। अनि तपाईँको y equal to 0 हुँदा x 8000, y equal to 0 हुँदा x 8000 यहाँ भयो। यो कोअर्डिनेट्स तपाईँको 0 4000 थियो, यो कोअर्डिनेट्स तपाईँको 8000, 0 थियो। यसलाई जोडिदिनुहोस्। ल, जोडियो। ल, अब हाम्रो फिजिबल रिजन भनेको यो हो, यो रिजन भनेको हाम्रो फिजिबल रिजन हो। ल, अब हामीले यो इन्टरसेक्ट पोइन्टको कोअर्डिनेट्सहरू निकाल्नु पर्यो। यसलाई तपाईँले ए डिनोट गर्नुहोस्, यसलाई बी डिनोट गर्नुहोस्, यसलाई सी डिनोट गर्नुहोस्, यसलाई डी डिनोट गर्नुहोस्। हाम्रो बाहिर परेको हामीले निकाल्दैन। मिनिमाइजेसन केसमा तपाईँले बाहिर बाहिरका निकाल्नुहुन्छ, कोअर्डिनेट्सहरू निकालेर त्यो अनुसार हेर्नुहुन्छ। अब finding the coordinates at point C, त्यो कुरा लेख्नु पर्यो तपाईँले। पोइन्ट सीको कोअर्डिनेट्सहरू तपाईँले फाइन्डिङ गर्नु पर्यो। Finding coordinates at point C. C point निकाल्नुको लागि तपाईँले इक्वेसन सल्भ गरिदिनुहोस्। इक्वेसन सेकेन्ड हाम्रो के थियो? इक्वेसन सेकेन्ड भनेको तपाईँको इक्वेसन सेकेन्ड 2 4 16 थियो। 2x plus 4y equal to 16,000 थियो। ल, 2 4। अब तपाईँले यसलाई सल्भ गर्नु पर्यो। सल्भ गर्दाखेरि इक्वेसन सेकेन्डलाई 2 ले मल्टिप्लाई गरिदिनुहोस्। फर्स्टलाई गरे नि हुँदो रहेछ। ल, सेकेन्डलाई गरेँ मैले है। 4x plus 2y equal to 20,000 छ यहाँ। अनि यसलाई 2 ले मल्टिप्लाई गरिदिनुहोस्। यो 4x plus 8y equal to 32,000 भयो। घटाइदिनुहोस्, यो कट्यो। यो भनेको तपाईँको minus 6y equal to यो भनेको तपाईँको 12,000 भयो माइनसमा। Y equal to minus minus कट्यो, y equal to 2000। अब y को भ्यालु कुनै एउटा इक्वेसनमा राखिदिनुहोस्, तपाईँको x को भ्यालु आइहाल्छ। 4x plus 2y equal to 20,000, यो फर्स्ट इक्वेसनमा हामीले y राख्दैछौँ। 4x plus 2 into 2000 equal to 20,000 गर्दा x equal to तपाईँको कति आउने भयो भन्दा 20,000बाट तपाईँको 4 2 दुना 4,000 गर्दा 16,000, 16लाई 4ले भएको 4,000, 4,000। ल, यसको कोअर्डिनेट्स भनेको 4,000, 2,000 रहेछ। र यसरी हामीले सबै फिजिबल रिजनका कोअर्डिनेट्सहरू हामीले निकालिसक्यौँ।
अब फिजिबल रिजनका कोअर्डिनेट्सहरू निकालिसकेपछि हामीले ती पोइन्टहरूमा हुने म्याक्सिमम प्रफिट निकाल्छौँ। अब हेर्नुहोस्, यसमा हामी सल्भ गर्छौँ यसलाई। पोइन्ट ABCD चारवटा छ। कोअर्डिनेट्स ए को 0 0, यो हाम्रो 0 0 हो। बी हामीले यसलाई डिनोट गरेको 0 4000, 0 4000। त्यस्तै सी भनेको यो 4000, 2000। त्यस्तै डी भनेको हाम्रो यो हो 5000, 0 0। अनि maximum profit Z equal to हाम्रो अब्जेक्टिभ फङ्सन भनेको 5x plus 5y हो। अब यसमा 0 into 5 plus 0 into 5 equal to 0 भयो। यसमा 5 into 0 plus 5 into 4000 equal to 20,000 भयो। हेर्नुहोस् है, 5 into 0 plus 5 into 4000 20,000 भयो। त्यस्तै यसमा 5 इन्टु यक्स भनेको 4000 छ, 4000 प्लस 5 इन्टु why भनेको 2000 छ, 5 into 2000 equal to 5 चौको 20, 5 दुना 10, 30,000 भयो। त्यस्तै यसमा 5 इन्टु यक्स भनेको 5000 छ प्लस 5 इन्टु why भनेको 0 छ, इक्वल टु 25,000 भयो। यहाँ तपाईँको म्याक्सिमम प्रफिट भयो। अब त्यसैबाट तपाईँले डिसिसन दिन सक्नुहुन्छ, म्याक्सिमम प्रफिट गर्नको लागि कुन कम्बिनेसनमा कुन सेल्स मिक्समा उत्पादन गर्नुपर्छ भन्दाखेरि यो यहाँ म्याक्सिमम भयो भने यो कम्बिनेसन भनेको तपाईँको प्रफिट म्याक्सिमाइज गर्न यो कम्पनीले जोइन्ट प्रडक्ट ए र बी उत्पादन गरिरहेको छ भने त्यस्तो बेलामा 4000 युनिट अफ ए र 2000 unit of B production गर्छ भने अथवा सेल्स प्रडक्सन सेल्स दुइटै भनेको छ, प्रडक्सन सेल्स गर्छ भने त्यस्तो बेलामा उसको प्रफिट म्याक्सिमाइज हुन्छ। त्यो म्याक्सिमम प्रफिट भनेको 30,000 हो। Therefore sales mix for maximize profit is 4000 units of A and 2000 units of B. Thus, maximum profit will be rupees 30,000 भनेर तपाईँले यसरी बी को एन्सर सजिलैसँग दिन सक्नुभयो। ए र बी हामीले गरिसक्यौँ। अब यो कुराहरू मैले यसअघि पार्ट 1 मा पनि यो क्यालकुलेसन प्रोसेस सिम्पल छ, तपाईँले सजिलै गर्न सक्नुहुन्छ। अब सीमा भनेको छ probability of sales being at least BEP for A and at most BEP for B। ए को लागि एटलिस्ट भनेको छ, बी को लागि एटमोस्ट भनेको छ। यो गर्नको लागि मैले यहीँनिर मेट्न गएँ। अब हेर्नुहोस् है हामी कसरी गर्छौँ यसलाई। अब रिक्वायर्ड सी गरौँ। Probability of sales of A being at least BEP equal to what भनेको छ। अब यसको लागि हामीले सजिलैसँग Z equal to x minus x bar upon standard deviation, यही फर्मुलाबाट हामीले सजिलै निकाल्न सक्छौँ। अब बिइपी कति हो त? ए को बिइपी हामीले अघि क्यालकुलेसन गरेका थियौँ, कति 13,600 400 कति आएको थियो। ए को बिइपी भनेको 13,600। यहाँनिर here BEP equal to 13,600 हो। अब एक्सपेक्टेड बिइपी र स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नु पर्यो। त्यसको लागि वर्किङ नोट गर्छौँ। सेल्स मिक्स, सेल्सलाई यक्सले डिनोट गरिदिनुहोस् अनि प्रोबेबिलिटी पी। एको हेर्नुहोस् त, सेल्स 60 50 40 30 20 छ। 60,000, 50,000, 40,000, 30,000, 20,000। प्रोबेबिलिटी तपाईँको 10 20 40 20 10, 10 20 40 20 10। यक्स इन्टु पी गरिदिनुहोस् अनि यक्स माइनस यक्स बारको स्क्वायर इन्टु पी गरिदिनुहोस् डाइरेक्ट। ल, अब यो भनेको तपाईँको 6000, 5 दुना 10,000, 4 चौको 16,000, त्यस्तै 3 दुना 6000, त्यस्तै 2000। X bar summation XP equal to X bar equal to तपाईँको कति हुने भयो भन्दाखेरि 10 16 32, 32 र 8 तपाईँको 40,000, 40,000 आयो यो। अनि यक्स माइनस यक्स बारको स्क्वायर इन्टु पी। अब यक्स भनेको 60,000 हो, यक्स बार भनेको 40,000 हो। यो माइनस यो, यसको स्क्वायर इन्टु प्रोभाबिलिटी गर्नुहुन्छ। त्यस्तै 50,000 माइनस 40,000को स्क्वायर इन्टु प्रोभाबिलिटी, 40,000 माइनस 40,000को स्क्वायर इन्टु प्रोभाबिलिटी, 30,000 माइनस 40,000को स्क्वायर इन्टु प्रोभाबिलिटी, 20,000 माइनस 40,000को स्क्वायर इन्टु प्रोभाबिलिटी गर्नुहुन्छ भने यक्स माइनस यक्स बारको स्क्वायर इन्टु पीमा तपाईँको भ्यालु आउँछ 20 10 0, 20 10 0। यसलाई तपाईँले क्यालकुलेसन सजिलै गर्न सक्नुहुन्छ। अनि तपाईँको सरी त्यो होइन, 40 20 ड्यास 20 40 हो, 40 20 ड्यास 20 40, 40 20 ड्यास 20 40 समेसन गर्दा तपाईँको 120। समेसन यक्स माइनस यक्स बारको square into P equal to 120। यो भनेको के हो त भन्दा भेरिएन्स हो। अब यसलाई रुट गरिदिनुहुन्छ भने तपाईँको therefore standard deviation equal to root x minus x बारको स्क्वायर इन्टु पी गर्दा तपाईँको रुट 120 गर्दा तपाईँको स्ट्यान्डर्ड डेभिएसन भनेको तपाईँको आउन जान्छ कति भन्दाखेरि 10,954, 10,954 तपाईँको स्ट्यान्डर्ड डेभिएसन आयो। अब तपाईँले राख्न सक्नुभयो, तपाईँसँग सबै फिगरहरू भयो। Therefore Z equal to 13,600 BEP minus expected BEP भनेको 40,000 divide by standard deviation of BEP भनेको 10,954 युनिट, 10,954 इक्वल टु तपाईँको माइनसमा आयो। माइनसमा कति आउँछ भन्दाखेरि तपाईँको आयो माइनस 2.410, 2.410। अब तपाईँले चार्ट बनाएर हेर्नुहुन्छ, हेर्नुहोस् है। क्वेसनले सोधेको छ probability of sales of A being at least BEP भनेको छ। यो भन्दा तपाईँको यहाँ जेडमा राख्दा हाम्रो माइनसमा आयो भनेपछि तपाईँ यता जानु पर्यो। हेर्नुहोस् है, हिजो जस्तै मैले सिकाउँदैछु, माइनसमा आयो भनेपछि तपाईँ यता जानुहुन्छ। अनि एटलिस्ट भनेको छ। एटलिस्ट भनेको के हो त भन्दा एटलिस्ट भनेको कम्तीमा हो। यहाँ आयो कम्तीमा यति हुने, तर योभन्दा बढी। कम्तीमा भनेको यति वा योभन्दा बढी हो भनेपछि योभन्दा कम भनेको भए हामी यता आउँथ्यौँ, तर बढी भनेपछि यो पार्ट पुरै सोधेको हो, उतैसम्म अनलिमिटेडसम्म सोधेको, यो पुरै पार्ट तपाईँलाई सोधेको भन्ने हामीले बुझिन्छ। अब हेर्नुहोस्, यो सेन्टर पोइन्टबाट यता 0.50 हो। अब यसको जेड भ्यालु कति त भन्दा 2.4 को 1मा जेड भ्यालु कति छ, 2.4 को 1मा। Therefore Z value at 2.4 को 1 इज कति छ? तपाईँले ग्राफ जेड भ्यालु नर्मल डिस्ट्रिब्युसन टेबलमा हेर्नुहुन्छ, जेड भ्यालु तपाईँको छ यसमा 0.4940, 0.4940। Therefore probability of BABILITY, probability of sales of product A being at least BEP is 0.50 भन्छ। यो यहाँबाट यताको पार्ट 0.50 हो, त्यसमा यसको यो जुन यो पोइन्टको चाहिँ जेड भ्यालु तपाईँको 0.4940 छ, यसलाई जोडिदिनुहुन्छ भने 0.4940 जोडिदिनु छ भने तपाईँको रिक्वायर्ड प्रोभाबिलिटी आउँछ। देयरफोर यो भनेको 99.40% भनेको प्रडक्ट ए को सेल्स कम्तीमा बिइपी हुने चान्स भनेको 99.4% छ भनेर यसले हामीले देखाउन सक्छौँ। यसरी हामीले यो ए को गऱ्यौँ। अब बी को म गर्न गइरहेको छु। बी को लागि मैले यतैतिर मेटिदिएँ।
अब बी हेर्नुहोस् है, बीलाई कसरी गर्छौँ हामी। बीको लागि for probability of sales of product B at most भनेको छ यसलाई, at most BEP equal to what? BEP। अब यसको लागि पनि हामीले यही वर्किङ नोट गर्नु पर्यो। सेल्स, यसलाई एक्स डिनोट गर्नुहोस् अनि प्रोबेबिलिटी। सेल्स भनेको 70, 60, 50, 40, 30 छ। 70, 60, 50, 40, 30 छ। तपाईँ जिरो हटाएर गर्न सक्नुहुन्छ। यसको प्रोबेबिलिटी भनेको 5, 5, 20, 50, 20, 5, 5, 20, 50, 20, 5। ल, यक्स इन्टु पी गरिदिनुहोस् अनि यक्स माइनस यक्स बारको स्क्वायर इन्टु पी गरिदिनुहोस्। यक्स इन्टु पी गर्दा तपाईँको भ्यालु आउँछ 3500, 12,000, 25,000, 3500, 12,000, 25,000। त्यस्तै तपाईँको अर्को भ्यालु आउँछ 8,000, 15,000, 8,000, 15,000। समेसन यक्स पी अथवा यक्स बार इक्वल टु तपाईँको 50,000। त्यस्तै यक्स माइनस यक्स बारको स्क्वायर इन्टु पी भनेको यक्स भनेको तपाईँको 70,000 हो, यक्स बार भने 50,000, 70,000 माइनस 50,000को स्क्वायर इन्टु प्रोबेबिलिटी, 60,000 माइनस 50,000को स्क्वायर इन्टु प्रोबेबिलिटी, 50,000 माइनस 50,000को स्क्वायर इन्टु प्रोबेबिलिटी, 40,000 माइनस 50,000 स्क्वायर इन्टु प्रोबेबिलिटी, 30,000 माइनस 50,000 स्क्वायर इन्टु प्रोबेबिलिटी गरेर तपाईँले यहाँ राख्नुहुन्छ। त्यो फिगर भनेको तपाईँको 20 20 ड्यास 20 20 आउँछ। 20 20 ड्यास 20 20 गरेर समेसन यक्स माइनस यक्स बारको square into probability equal to तपाईँको 80। यो भनेको भेरिएन्स हो। Therefore standard deviation equal to root x minus x बारको स्क्वायर इन्टु पी रुट 80 गर्दा तपाईँको स्ट्यान्डर्ड डेभिएसन तपाईँको आयो कति भन्दाखेरि 8,944 युनिट, 8,944 युनिट्स आयो। अब यसलाई हामीले जेडमा राख्छौँ। जेड इक्वल टु यहाँनिर यक्स भनेको के हो त भन्दा प्रडक्ट बीको बिइपी हो। प्रडक्ट बीको बिइपी कति? 20,400 आएको थियो हाम्रो रिक्वायर्डमा। 20,400 प्रडक्ट बीको बिइपी माइनस यसको expected BEP, expected sales mix BEP भनेको 50,000 divide by standard deviation of BEP भनेको तपाईँको 8,944 गर्दा यो पनि तपाईँको माइनसमै आयो। माइनसमा कति आयो भन्दाखेरि माइनस 3.309 आयो, माइनस 3.309 आयो। ल, अब तपाईँले यसमा नर्मल डिस्ट्रिब्युसन टेबल हेर्नुहुन्छ, नर्मल डिस्ट्रिब्युसन टेबल हेर्नुहुन्छ यसमा पनि। अब कसरी गर्ने भन्दाखेरि मैले यहाँ चार्ट बनाएर देखाएँ। पी इक्वल टु 80 जानुहोस् है, माइनस आयो यता जानुहोस्, माइनस आयो यता जानुहोस्। अब क्वेसनको भाषामा जानुहोस्। Probability of sales of product B at most BEP। At most भनेको के हो त? यो एटमस्टको अर्थ बुझ्नुहोस्। एटमस्ट भनेको तपाईँले प्रोडक्सन अपरेसन म्यानेजमेन्टमा त्यत्रो केसहरू गर्नुभएको छ लिनियर प्रोग्रामिङ मोडेलमा। भर्बल क्वेसनलाई तपाईँले एलपिपी फर्ममा कन्भर्ट गर्नको लागि, स्ट्यान्डर्ड एलपिपी फर्ममा कन्भर्ट गर्नको लागि at last, at most, at least, exactly, not less than, not more than, यो सबै पढ्नु भएको छ। एटमस्ट भनेको के हो त भन्दा लेस देन इक्वल टु हो। एटमस्ट भनेको less than equal to, less than or equal to, less than or equal to। हेर्नुहोस् है, अब एट यो जेड भ्यालुमा राख्दा यो माइनसमा आयो, माइनसमा आयो भनेपछि हामी यता गयौँ, यति वा योभन्दा कम भनेपछि यताको पार्ट सोधेको छ। क्लियर हुनुहोस्, फेरि भन्दैछु मैले। एटमस्ट भनेको के हो त? Less than or equal to हो। माइनसमा आएको कारणले यता भयो, यति वा योभन्दा कम भनेपछि त यतातिर आयो, भनेपछि यो पार्ट सोधेको छ। भनेपछि तपाईँको यहाँदेखि यताको पुरै पार्ट भनेको 0.5 हो भने त्यसबाट तपाईँको यो 3.309मा अथवा 3.3 को 1 मा तपाईँले जेड नर्मल डिस्ट्रिब्युसन टेबल हेर्नुहुन्छ भने 3.3 को 9 नर्मल डिस्ट्रिब्युसन टेबल कता छ? 3.3 को 9 मा, 3.3 को 9 0.49965 छ, 0.49965। Therefore Z value at 3.3 कतिमा हेर्ने हामीले? 3.3 3.3 3.3 को 09 0 3.3 3 को 9 9मा हेर्दा तपाईँको जेड भ्यालु भनेको यसको सिधा यहाँ पर्यो 0.49965 is 309 is 0.49965 छ। भनेपछि अब हेर्नुहोस् है, यो पुरै भनेको 0.5 हो भने त्यसबाट यो घटाउनु भयो भने यताको पार्टको आउने भयो। तपाईँले सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ। Therefore required probability is 0.50 minus 0.49965 equal to कति आउँछ? एकदमै सानो फिगर आउने भयो। यसलाई तपाईँले क्यालकुलेटरमा हान्नुहुन्छ भने 0.5 minus 0.49965 equal to 0.000 into 100 गरिदिनुहोस्, into 100, 0.035%, 0.035% यो तपाईँको रिक्वायर्ड एन्सर हो। अब हेर्नुहोस्, एटमोस्ट भनेको छ। एटमोस्ट भन्दाखेरि तपाईँको यसरी 0 यता माइनसमा आयो, माइनसमा आएपछि यता आयो, अनि यो भनेको एटमोस्ट भनेको लेस देन हो, लेस देन भनेको अझै यतै सानो भयो, यतातिर पऱ्यो। 0.5बाट तपाईँले यो जेड भ्यालु घटाइदिँदा 0.035% भनेको प्रडक्ट बीको सेल्स बिबी भन्दा कम हुने चान्सेस भनेको जम्मा 0.035% छ। भन्नुको अर्थ प्रडक्ट बीको बिइपी तपाईँको कति आएको थियो? 20,400 आएको थियो, 20,400 आएको थियो। योभन्दा कम तपाईँको सेल्स हुने चान्सेस भनेको जम्मा 1% पनि छैन, 0.035% छ भन्ने कुरा यसले देखाइदियो। तर यहाँ एटमोस्ट नभएर एटलिस्ट भनिदिएको भए फेरि यस्तै हुन्थ्यो। एटमोस्ट नभनेर एटलिस्ट भनेको भए तपाईँको यहाँबाट यताको पार्ट स्याडो नभएर यताको पार्ट स्याडो हुन्थ्यो। कम्तीमा भनेपछि त्योभन्दा बढी हुन्थ्यो, यो पुरै हुन्थ्यो। त्यस्तो बेलामा हामीले 0.5मा यो जेड भ्यालुलाई जोडेर एन्सर दिन्थ्यौँ। तर यहाँनिर एटमोस्ट भनेको छ भनेपछि 0.5बाट नेगेटिभमा आयो, 0.5बाट तपाईँले घटाउनु पर्ने हुन्छ। यसरी मैले यो 2019मा केसको रूपमा आएको क्वेसनको एउटा सिभिपी एनालाइसिसको सल्युसन प्रस्तुत गरेँ। लास्ट रिक्वायर तपाईँको सिभिपी एनालाइसिस चाहिँ नि तपाईँको प्रफिट प्लानको लागि उपयुक्त हुन्छ भनेको छ। मैले हिजो पनि भनेको थिएँ, सिभिपी एनालाइसिस अन्तर्गत तपाईँले विभिन्न भ्यालुएसन मोडेलहरू पनि हेर्नुपर्ने हुन्छ। इन्भेन्ट्री भ्यालुएसनदेखि लिएर तपाईँको यसमा इन्कम स्टेटमा हेर्नुहुन्छ भने तपाईँको एउटा निश्चित लेभलसम्म फिक्स कस्ट कन्सटेन्ट रहन्छ, फिक्स कस्ट बढाउनु पर्दैन भने तपाईँले ड्रप कन्टिन्यूदेखि लिएर प्रडक्ट लाइन इन्क्रिमेन्टदेखि लिएर स्पेसल अर्डर एक्सेप्ट गर्ने वा नगर्ने, मेकर बाइक एडिसन गर्ने वा नगर्ने जस्ता कुराहरूमा तपाईँले भेराइबल कस्टिङ एप्रोच नै प्रयोग गर्नुपर्ने हुन्छ। ती कुराहरूदेखि लिएर तपाईँले थ्योरीहरू मिक्स गरेर हेर्नुपर्ने हुन्छ। यसको लागि बुक रिफर गर्नुहोला भन्दै म चाहिँ नि आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट अवश्य गर्नुहोला, धेरैभन्दा धेरै। अहिले त लकडाउनमा हुनुहुन्छ, बाहिर जानु पनि परेको छैन, तपाईँलाई ड्युटी जानु पनि परेको छैन। कमेन्ट अवश्य दिनुहोला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।